हुन्छ। तसर्थ राम्रो काम गर्नु पर्यो। चतुश्लोकी भागवत पाठ गर्ने गर्नुहोला, हैन? भागवत पाठ गरेको फल प्राप्त हुन्छ। चतुश्लोकी भागवतका कुरा सुनाउनु भयो। अहमेवा समेवाग्रे सामान्य रूपमा चतुश्लोकी भागवतको यहाँ व्याख्या गर्न थाल्यो भने यहाँ 2-4 दिन यसै यिनै चार श्लोकले पनि खाइदिन्छ हामीलाई, त्यतातिर नलागौँ। यसको सामान्य भने अलिअलि सुन्नु होला। यो संसार बनाउनेवाला म हुँ, अरूले कसैले संसार बनाउँदैन। अनुसूत पनि म संसारमै छु। भगवान कृष्ण आउनुभयो भने ब्रजमण्डलमा पिकनिक खान जानुभएको एक दिन घरमा सबै मने घरमै बनाएर लिएर जानुभएको यमुना किनारमा, हैन? वृन्दावनमा जङ्गल भारी भरटपरी दै सारी सारी खाँदै मिलिजुली हर सौमारी सम्झ बसेका कृष्ण मुरारी, सम्झ बसेका कृष्ण मुरारी। त त्यो वृन्दावनमा ग्वालबालको जुठो टपरीबाट तान्दै खाँदै गरेको देखेर ब्रह्माजीलाई विचित्र लाग्यो, कस्तो भगवान अर्काको जुठो खाने, हैन? तो अनुसूत त्यहाँ ग्वालबालसँग बन्नुभयो। सिँगान चौने ग्वालबालका टपराको अन्न निकालेर खानु, कसैको अचार चाट्नुभयो, कसैको पापड खाइदिनु भयो, कसैको पुडी खाइदिनु भयो, कसैको माने मिठो चाम्रे खाइदिनु भयो, कसैको नुनिलो चाम्रे खाइदिनु भयो। म नै संसारमा छु, संसार मैलै बनाउँछु। भगवान राम अयोध्यामा सीता मेरी हराई हो, मेरी सीता हराई खोज्दा हुन् भन्दै हिँड्नुभयो, हो र? थाहा थिएन भगवान्लाई मेरी सीता हराउँछिन्, हरण भएर रावणले लान्छ, त्योभन्दा पहिले रावणलाई मारिदिनु पर्यो सीता हरण गर्नुभन्दा पहिले भन्ने ज्ञान थिएन होला। मेरी सीता हाय सीते हाय सीते भन्दै जङ्गलमा हिँड्नुभयो, हैन? यसैको नाम हो अनुसूत जीवसँग बन्नु परमात्मा, हामी जस्तै बन्नु। अरे हामी पनि पत्नी हराई भनेर रुँदै हिँड्दैनौँ होला हौ, हराइहालिन् भने, तर भगवान राम त हिँड्नुभयो। यदि यस्तै दुःख हुन्छ संसारको बारेमा मात्रै सम्बन्ध गर्यौ भने तिमीले जीवात्मा, त्यस कारणले संसारसँग पिँडालुको पातमा कमलको पातमा पानी जस्तो प्रकारले अडिँदैन, तदनुकूल बनेर संसारमा तिमी पनि बाँच। जसरी कमलको पातमा पिँडालुको पातमा पानी लेपायमान हुँदैन, टाँसिँदैन, टाँगिँदैन, पानी पर्छ फुत्त झर्छ, पात जस्ता तस्तै हुन्छ, त्यस्तै बनेर संसार बस। गृहस्थी नगर भन्नुहुन्न हाम्रा शास्त्रले, छोराछोरी नपाऊ भन्नुहुन्न, पितामातासँग सम्बन्ध नगर भन्नुहुन्न, गर, तर जसरी गर्नुपर्ने हो त्यसरी गर, आसक्तिपना नगर, हैन? आसक्तिपना गऱ्यो भने भागवतमा विभिन्न प्रकारको उदाहरण सम्झा दिनुहुन्छ, परिवार परिवारको उदाहरण दिनुहुन्छ एकादश स्कन्धमा। भन्ने भ्याइ छ भने हजुरहरूलाई सुनाउँला दुई चारवटा कुरो, भ्याइएन छ भने जय श्रीमन नारायण भनौँला, हवन गरौँला, हरौँला, हिँडौँला, होइन? त त्यसैको नाम हो परमात्मा। म नै संसार बनाउनेवाला हो, म नै संसारमा अनुसूचित रहन्छु, म नै संसारमा नै अन्तिममा समाप्त गर्छु, यहाँबाट जान्छु। जो प्रतीत हुन्छ त्यो पनि मै हुँ, जो अप्रतीत हुन्छ त्यो पनि मै हुँ। हामीले सुन्यौँ नि प्रथम स्कन्धको पहिलो अध्यायमा, हैन? अन्वयात इतरथ, अनु भनेको भित्र, इतरथ भनेको बाहिर। यसै भने भगवानको कारागारमा जन्म भयो। ल हेर्नु, भगवानको जन्म कारागारमा भयो। भगवानले कारागारमा जन्मिने हो, त्यो पनि राति राति भागेर जानुभयो गोकुलमा, कंसले थाहा पाउँछ कि भनेर, हैन? यसैलाई भन्छ अन्वयात इतरथ, भित्र जन्मिनुभयो, बाहिर निस्किनुभयो। अर्थेषु कंस वञ्चनाधिकारीषु, कंस आदि गरेका असुरलाई मार्नका निमित्त यहाँ आउनु पर्थ्यो र गोलोकबाटै वैकुण्ठबाटै पनि अलिकति आँखा भ्रुभङ्ग मात्रै गरिदिने हो भने पनि यस्ता हजारौँ कंस हजारौँ रावणहरू मर्ने थिए। भगवान्ले भन्नुभयो वैभव के हो त ईश्वरको, कसले जान्ने वैभव भगवानको? भगवान्ले आफ्नो वैभव प्रदर्शन गर्नका निमित्त यहाँनिर संसारमा मनुष्य बनेर आउनुभयो। संसारमा जति प्राणी छन् ती प्राणी मेरै सृष्टि हुन्। अन्तिममा लीला सकेर ती प्राणीलाई म आफैमा लीन गर्छु। हजारौँ हजार वर्ष वनमा क्षीर सागरमा दुधको समुद्रमा शेषशैयामा रहन्छु। फेरि सृष्टि गर्न मन लाग्छ, क्रीडा गर्न मन लाग्छ, हैन? नानीहरू त्यहाँ बाहिर जान्छन्, बालुवाको घर बनाउँछन्, बालुवाकै भाँडाकुँडा गर्छन्, अनि त्यहाँ बालुवाकै भान्सा बनाउँछन्, भोग पनि लगाउँछन्, यता भगवान् पनि भन्छन्, के भन्छ खेल्छन्, अनि भतक भुतुक पार्छन्, हिँड्छन्, होइन? बेलुका साँझ परेपछि आमाले बोलाउनु, ए नानी आऊ भनेर। त्यस्तै यो संसारमा भगवान् पनि त्यसै गरी क्रीडा गर्नुहुन्छ। यो भगवान्को क्रीडास्थली हो, हैन?
एतन मतम समातिष्ठ परमेन समाधिना भवान कल्प विकल्पेषु न विमुह्यति। यदि यो श्रीमद् भागवत चतुश्लोकी भागवतलाई ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, यो मेरो मतमा तिमीले आफूलाई आतिष्ठत गरायो, प्रतिष्ठित गरायो भने तिमीलाई मोह हुने छैन, मोहित हुने छैनौ। त हामी पनि श्रीमद् भागवतको चतुश्लोकीलाई भने यदि पाठ गर्ने बानी बसाल्यौँ भने हाम्रो पनि मोह तिनीपछि छुट्दै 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 जानेछ, कर्तव्य परायणता मात्रै बाँकी रहनेछ भनेर ज्ञान दिनुभयो। त्यस पछाडि गएर ब्रह्मा भगवान त्यहाँबाट अन्तरित हुनुभयो। ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुभयो, कसरी गर्नुपर्ने हो हैन। 1000 वर्ष कमलमा बस्नुभएछ, 1000 वर्ष खोज्न जानुभयो त्यो कमलको भेद पत्ता लगाउन, 1000 वर्ष आउन लाग्यो, 3000 वर्ष बिते, केही नलाग्दा भगवान्ले आएर दर्शन दिएर भने सृष्टिका क्रम बताउनु भएर सृष्टिका कुराहरू भागवतमा 10वटा भने लक्षण छन्। सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुगता, निरोध, मुक्ति र आश्रय नाम गरेका 10 लक्षण छन् भागवतमा। कसैले सोधो हजुरले त भागवत सुनेर आउनु भएको रहेछ भनेर त्यहाँ बाहिर जाँदा जाँदै दिदीबहिनीलाई सोधे भागवतमा कति लक्षण छन् भन्यो भने के भन्नुहुन्छ लु भन्नु त, कति लक्षण भन्नुहुन्छ? खै कथा सुनेको कहाँ जानुभएको थियो? यहाँ हुनुहुन्न थियो? हजुर हजुर 10, ठिक 10। भागवतमा 10 लक्षण के के? सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय गरेका हैन। सर्ग भनेको गर्भवास, विसर्ग भनेको जन्म, स्थान भनेको बस्ने ठाउँ, सर्गस्थान पोषण भनेको खानेकुरा, सर्गस्थान पोषण, उति, उति भनेको वासना, कर्म वासना, संसारको उतयः कर्म वासना, मन्वन्तर भनेका इष्टमित्र, ईशानुकथा भनेका भगवानका भक्तको सम्बन्ध, ईशः अनुगता ईशानुगता, ईशा इति ब्रह्म, राम, नारायण, कृष्ण हैन। सर्ग विषय स्थान पोषण उति मन्वन्तर ईशानुगता निरोध, जन्म र मृत्युको जुन दुःख छ, 84 लाख योनि छ, त्यहाँबाट त्यो पनि झन्झट बाहिर बाहिर निस्किनुको नाम हो निरोध। अनि मुक्ति, मुक्ति भनेको अब फेरि जन्म नहोस्, फेरि नमर्नु परोस्। कति जन्मिनु मर्नु दुःख छ, जन्म मरण पनि दुःख छ, बुढापा त्यस्तै दुःख छ। आश्रय भनेको कहाँ गएर आश्रय, कसको आश्रय ग्रहण गर्ने हैन। विवाह गर्न योग्य छोरी भएपछि पिता मातालाई राति निद्रा लाग्न कम हुन्छ अरे। हे भगवान, यो छोरी हाम फाल्ने हो कि एउटा राम्रो वरलाई दिन पाता, यसको कन्यादान चाहिँ गर्न पा राम्रो निद्रा लाग्थ्यो भन्नुहुन्छ, भन्नु न। त्यस्तै यो शरीर रूपी, यो आत्मा रूपी कन्या परमात्मा रूपी वरलाई जिम्मा लाउन पा हुन्थ्यो भन्ने भित्रबाट त्यो प्रकारको भावनाको उत्पन्न हुनु पर्यो हैन। हामी त सुतिरहेछौँ, तु सोता फिर न जागेगा तुझे दुनिया जगाएगी। हामी सुतिरहेका छौँ, कथा सुनो सुनो सुनुन्जेल मजा आउँछ अरे के। अनि उठेर के गर्छौँ भने उठो पण्डालतिर फर्कियो र भने ती कपडा टकटक्याइदियो, साडी साडी जामा सामा के के लगाएको छ, उठेर अनि कपडा टकटक्यायो उठेर पण्डालबाट, ल है गुरुजी तिम्रा कथा तिमीले राख, हामी त घरतिर हिँड्यौँ भने एउटा केरा खायो हिँडौँ, सकियो हैन। अरे कथा लिएर जानुहोस् न, श्रीमानलाई काम दिन्छन्, श्रीमतीलाई काम दिन्छ, छोराछोरीलाई काम दिन्छ, छिमेकीलाई काम दिन्छ, बोकेर जानुहोस्, टकटक्याएर नछोड्नुहोस् हैन। त्यो बोकेर जाने हो, लिएर जाने हो, यही त हो। योभन्दा परतिर के छ लिएर जाने हैन? सम्पत्ति छोराछोरीले बाले त्यति गएर कमाएको सम्पत्ति 2 लाख रुपियाँ चाहिँ बाका छातीमा लगेर राखिदिनु पऱ्यो भने कुनै छोराले राख्लान्? एकजना बा मरणासन्न अवस्थामा पुग्नु भएको छ कि हैन, मरणासन्न अवस्थामा पुग्नु भएको छ। बाख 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 भन्नुहुँदो रहेछ। छोराले विचार गरेछन्, राम्रै छ क्यार दाम त, बाका प्राण पनि गएनन्। डाक्टरसँग गएर एकचोटि सम्पर्क गर्नु पऱ्यो भने डाक्टर बाटोमा गए। डाक्टरले भने एउटा 50,000को इन्जेक्सन छ, त्यो इन्जेक्सन लगाएपछि 5 मिनटपछि तपाईँका बाप बोल्नुहुन्छ। छोराले विचार गरे 5 मिनट त बाले सबै यहाँको तमासु, त्यो तमासु, त्यहाँ ब्यालेन्स, त्यो खाता, त्यो ब्याङ्कको, त्यो सबै बताइदिइहाल्नुहुन्छ, गरौँ खर्च भनेर 50,000 खर्च गरेर बालाई लगेर इन्जेक्सन लगाए एउटा। लगाएपछि बाका होस खुले।
बाले भन्नुभयो त्यो आँगनका पल्ला छेउमा चाहिँ बाख्राले खरेटो खाँदो रहेछ। बाले भन्नुभयो ए छोरा हो, त्यो बाख्राले खरेटो खायो, म मरिगएँ भने पनि यो आँगन बढार्न चाहिन्छ, त्यो बाख्रो बाँधेन भने बाफु समरै सकियो। यो बाख तपाईँ हामी सबैको बाख भइसकेको छ। बाख बाख गर्दैछौँ हामी पनि। के गर्ने अगाडि फर्दर, मेरो कर्तव्य के हो, यसको बारेमा पटक्कै अलिकति मात्रै पनि चिन्तना छैन। कमाना खाना पाइखाना जिन्दगी यसरी नै बितो। त्यसकारणले हाम्रा महर्षिहरूले सुखदेव सम्मेलन गर्दै हुनुहुन्छ, आश्रय कसैको ग्रहण गर्नु पर्यो। भागवतका 10 लक्षण मध्येको अन्तिम लक्षण हो आश्रय लक्षण। सम उपसर्ग लगाएपछि समाश्रय भन्दछ। सम आश्रय, कसको आश्रय ग्रहण गर्ने? जसरी कन्यादान गर्न योग्य भएकी कन्या पिता माताले कन्यादान गरे सुखको निद्रा सुत्नुहुन्छ, त्यसै गरी जीवात्मा रूपी कन्या परमात्मा रूपी वरलाई प्रदान गरेपछि यो जीव सन्तुष्ट रहन्छ, आनन्दित रहन्छ। आनन्दित रहनुपर्छ भनेर म धर्मशास्त्रले हामीलाई भन्नुभयो। यस्ता 10 लक्षण श्रीमद् भागवत महापुराणका सुनाउँदै सुनाउँदै अगाडि गएर भन्नुभयो शौनकले सुतैसँग, हैन, विदुरजीको र मैत्रेयको भेट कहाँ भयो, के के कुराहरू भए त्यो हजुरले मलाई बताउनु। ब्रुइनस्तदिदम सौम्य विदुरस्य विचेष्टितम, विदुरजीका कुरा पनि हजुरले मलाई बताउनु पर्यो। भन्दै भन्दै यो श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धलाई विश्राम गरिन्छ। बोल भागवत भगवानको तृतीय स्कन्ध प्रारम्भ हुन्छ।
जय।
यसमा 33 अध्याय छन्। आउनुहोस् एउटा सुन्दर भजन श्रवण गरौँ, फेरि हामी अगाडि बढ्नेछौँ।